साथीहरू नमस्कार, टेक्नोटक युट्युब च्यानलमा तपाईहरु सबैलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु। मैले दिगो वन व्यवस्थापनको यो राष्ट्रिय मापदण्डको विषयमा तपाईहरुलाई एउटा भिडियो प्रस्तुत गरेको थिएँ। धेरैजनाले त्यो भिडियो हेर्नुभएको छ। त्यसमा मैले छोटकरीमा बताएको थिएँ दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड भनेको के हो र त्यो मापदण्ड अनुसार दिगो वन व्यवस्थापनको प्रमाणीकरण गर्नको निम्ति अथवा नेपाल वन प्रमाणपत्र लिनको निम्ति के गर्नु पर्छ, के गर्न आवश्यक छ भनेर मैले छोटकरीमा भिडियो बनाएको थिएँ। त्यसलाई धेरैले हेर्नुभएको रहेछ, मैले त्यो थाहा पाएँ। त्यसपछि मैले यो भिडियो बनाउन लागेको हो। म अहिले तपाईँहरूलाई धेरै कुरा भन्दिनँ यो भिडियोमा। वन स्रोत र दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्डको सम्बन्ध देखाउन चाहन्छु म तपाईँहरूलाई। यसमा वन स्रोत भन्ने एउटा शब्द छ, शब्दभन्दा पनि एउटा वाक्यांश भनौँ न अथवा एउटा फ्रेज भनौँ न। वन स्रोत दुईटा शब्द मिलेपछि त्यो अब वाक्यांश भयो। वन स्रोत भनेपछि जसको नेपालीमा त वन स्रोत भनियो, अङ्ग्रेजीमा त्यसलाई के भन्छ, फरेस्ट रिसोर्स भन्छ है। रिसोर्स भनेपछि के भयो त, त्यो रिसोर्स दुई प्रकारको हुन्छ, एउटा रिन्युएबल हुन्छ, अर्को नन रिन्युएबल हुन्छ। एउटा नवीकरणीय हुन्छ, अर्को अनवीकरणीय हुन्छ। जुन पेट्रोलहरू भयो होइन, यिनीहरू अब अनवीकरणीय भयो, नन रिन्युएबल भयो, प्रयोग गरेपछि त्यो सकिन्छ। तर वन स्रोत भनेको एउटा यस्तो चिज हो जसलाई जति प्रयोग गरे त्यो त्यति नै बढ्दै जान्छ। वन स्रोत भनेर भनियो, फरेस्ट रिसोर्स भनियो। अब म स्रोत भनेपछि के हो? स्रोत भनेको के हो? मुहान। स्रोत भनेको के हो? तपाईँको आय स्रोत भनेर भन्यो भने आय स्रोत तपाईँको के हो भनेर कसैले तपाईँलाई सोध्यो भने तपाईँले चाहिँ कहाँ कहाँबाट पैसा कमाउनुहुन्छ, के के व्यवसाय बिजनेस गर्नुहुन्छ, तपाईँको पेन्सन आउने हो कि तलब आउने हो कि तपाईँको व्यापारबाट चाहिँ तपाईँलाई मुनाफा आउने हो कि त्यसबाट मैले चाहिँ आफ्नो सम्पत्ति कमाएँ भनेर भन्नुहुन्छ। तपाईँको सम्पत्तिको स्रोत के हो, तपाईँको आय स्रोत के हो भन्दाखेरि आय स्रोत भनेको के हो? जहाँबाट आय आउँछ। अनि आम्दानीको स्रोत भनेको के हो? जहाँबाट आम्दानी आउँछ। भनेपछि स्रोत भनेको, वन स्रोत भनेको के हो त? वन पनि एउटा स्रोत हो भनेपछि त्यो स्रोतबाट के न केही त्यहाँबाट आउँछ हामीलाई। के के आउँछ? काठ, दाउरा, घाँस, पात, सोत्तर, स्याउला, अक्सिजन। अनि अहिले त पारिस्थितिकी सेवा पनि भन्छ, वातावरणीय सेवा पनि भन्छ, कार्बन पनि भन्छ होइन। जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने जुन काम चाहिँ वनले गर्छ भनेपछि वनले त्यो दियो होइन, वनबाट त्यो प्राप्त भयो भनेपछि त्यस्ता सेवाहरू, एउटा चाहिँ मौद्रिक सेवाहरू, अर्को गैर मौद्रिक सेवाहरू। एउटा ट्यान्जिबल बेनिफिट आउँछ वनबाट, अर्को इन्ट्यान्जिबल बेनिफिट आउँछ। एउटा चाहिँ हातले छुन सक्ने, महसुस गर्न सक्ने, हेर्न सकिने त्यस्तो किसिमको चाहिँ एउटा स्रोत वनबाट प्राप्त हुन्छ भने अर्को चाहिँ हेर्न नसकिने तर मान्छेलाई नभई नहुने, जस्तो अक्सिजन भयो। अनि अक्सिजन प्राप्त गर्नु पनि एउटा वन नभएको भए अक्सिजन प्राप्त हुँदैन थियो, त्यो हुनाले वन अक्सिजनको स्रोत भयो। त्यसैले गर्दाखेरि चाहिँ वन भनेको त्यस्तो चिज हो जसबाट चाहिँ के चिज प्राप्त हुन्छ भनेपछि वनबाट केही चिज प्राप्त गर्न निम्ति वनलाई व्यवस्थापन गर्नु पर्यो। वनलाई अब व्यवस्थापन नगरिकन त्यसबाट कुनै चिज प्राप्त चाहिँ हुँदैन। फेरि वनलाई अब हामीले चाहिँ एउटा युग थियो जुन बेलामा हामीले चाहिँ नाङ्गो भएको वनलाई जोगायौँ, नाङ्गो ठाउँलाई संरक्षण गर्नको निम्ति हामीले वृक्षारोपण गऱ्यौँ। अब त्यसबाट हामीले लाभ लिने बेला भयो, बेनिफिट लिने बेला भयो, त्यसबाट हामीले उपलब्धि लिने बेला भयो, पसिनाको मूल्य लिने बेला भयो। त्यसैले गर्दाखेरि वनलाई स्रोत भनेर भनेको हो साथीहरू। अब अङ्ग्रेजी शब्दतिर जाउँ, रिसोर्स। रिसोर्स भनेको, सोर्स भनेको के हो त? जहाँबाट केही चिज प्राप्त हुन्छ त्यो मुहान भयो। रिसोर्स भनेको त्यसलाई चाहिँ रिन्यू गर्न सकिन्छ, त्यसलाई चाहिँ रिभाइज गर्न सकिन्छ, त्यसलाई रिजेनेरेट गर्न सकिन्छ, त्यसलाई पुनरुत्पादन गर्न सकिन्छ, पुनर्स्रोत भनेर पनि भन्न सकिन्छ। भनेपछि वनलाई चाहिँ हामीले फगत एउटा चाहिँ संरक्षण मात्रै गरेर हेरेर मात्रै बस्नुभन्दा त्यसबाट फाइदा लिन निम्ति अधिकतम फाइदा हामी कसरी लिन सक्छौँ, त्यतातिर अहिलेको वन व्यवस्थापनको पाटो गएको छ। त्यसैले गर्दाखेरि अहिले जताततै वन सम्वर्धन प्रणाली, वन सम्वर्धन प्रणाली भनेर भनिन्छ। वास्तवमा भन्यो भने हामी नेपालीहरू त संरक्षणमुखी वन व्यवस्थापन गरिरहेका छौँ, निर्वाहमुखी वन व्यवस्थापन गरिरहेका छौँ। हामीले वनबाट जति फाइदा लिन सकिन्थ्यो त्यो लिनै सकेका छैनौँ। वनबाट फाइदा कसरी लिने भन्ने कुरो थाहा पाउनको निम्ति त फिनल्यान्ड जानु पर्यो, भारत जानु पर्यो, मलेसिया जानु पर्यो, चाइना जानु पर्यो। वनबाट उनीहरूले फाइदा लिएका छन्। उनीहरूले वनलाई चाहिँ एउटा बालीको रूपमा चाहिँ प्रयोग गरेका छन्।
वनलाई एउटा क्रपको रूपमा, हामीले जसरी धान बाली भन्छौँ, उनीहरू चाहिँ वन बाली भन्छन्। निश्चित समयमा काट्छन्, रोप्छन्, त्यसलाई स्याहार सम्भार गर्छन्, फेरि त्यसलाई चाहिँ काट्छन्। त्यसबाट उनीहरूले आफ्नो अर्थतन्त्र कति शक्तिशाली बनाइसकेको देखिरहनु भएको छ। चाइना शक्तिशाली, अमेरिका शक्तिशाली, शक्ति राष्ट्र, भारत शक्ति राष्ट्र आर्थिक रूपले है साथीहरू। हाम्रो देशमा चाहिँ विदेशबाट काठ ल्याउनु परेको छ, त्यो पनि सस्तोमा। नेपालमा पाइने काठभन्दा विदेशबाट ल्याउने काठ सस्तोमा हामीले प्राप्त गरिरहेका छौँ। त्यसले गर्दाखेरि विदेशीहरूले चाहिँ वनलाई चाहिँ स्रोतको रूपमा प्रयोग गरेको छ, रिसोर्सको रूपमा प्रयोग गरेको छ। हामीले चाहिँ वनलाई भगवान ठानेका छौँ, वनलाई जोगाएका छौँ र हामी त्यसबाट त्यति पर पुग्न सकेका छैनौँ। तर अब यदि हामीले हाम्रो देशको समृद्धि चाहने हो भने चाहिँ वनलाई चाहिँ स्रोतको रूपमा प्रयोग गर्नुपर्छ, रिसोर्सको रूपमा प्रयोग गर्नुपर्छ। वनलाई एउटा फगत वस्तुको रूपमा, एउटा हेर्ने वस्तुको रूपमा हामीले अहिलेसम्म जुन जसरी प्रयोग गऱ्यौँ त्यो चाहिँ अब हामीबाट, हाम्रो मानसिकताबाट त्यो हट्नुपर्छ। र यसै सन्दर्भमा म एउटा कुरो जोड्न चाहन्छु। नेपाल सरकारले दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड ल्याएको छ। त्यो दिगो वन व्यवस्थापन भनेर नेपाल सरकारले वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई नै भनेको हो। साथीहरू, तपाईँहरूले दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड अध्ययन गर्नुभयो भने त्यसको प्रस्तावनामै लेखेको छ, त्यो किन ल्याउनु पर्यो, त्यो मापदण्ड किन लागू गर्नु पर्यो भन्ने सम्बन्धमा त्यसको प्रस्तावना, जुन भावना भन्छ त्यसको चाहिँ आत्मा, मुटु, त्यसमा के लेखेको छ भनेदेखि वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई कार्यान्वयन गर्न र प्रमाणीकरण गर्न भनेर त्यो मापदण्ड ल्याइएको हो भनेर त्यसको चाहिँ प्रस्तावनामै, भावनामै त्यो कुरो उल्लेख गरिएको छ। त्यसो भएको कारणले गर्दाखेरि नेपालमा थुप्रै सामुदायिक वनहरूमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भएको छ, थुप्रै साझेदारी वनहरूमा भएको छ। लुम्बिनीको साझेदारी वनहरूमा, कपिलवस्तुमा, मकवानपुरमा, त्यसै गरी चितवनमा, त्यसै गरी सिन्धुलीमा, विभिन्न जिल्लाहरूमा, त्यसै गरी विभिन्न साझेदारी वनहरूमा, बागमती प्रदेशमा नहोला तर अरू प्रदेशमा छ, जस्तो अब लुम्बिनी प्रदेशमा छ साझेदारी वनहरू, चक्ला वनहरूमा पनि यो वन सम्वर्धन प्रणालीको आधारमा वन व्यवस्थापन गरिएको छ। त्यसैले गर्दाखेरि अब दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्डले चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई दिगो भनेको छ। त्यो वन दिगो रूपले व्यवस्थापन भएको छ कि छैन भनेर हेर्ने भनेको त्यहाँ वन सम्वर्धन प्रणाली लागू भएको छ कि छैन भनेर हेर्ने। त्यसैले गर्दाखेरि साथीहरू, हामीले यो दिगो वन व्यवस्थापनको अभ्यास गरिरहेका छौँ। अहिले 67-68 सालदेखि हामीले दिगो वन व्यवस्थापनको अभ्यास गरिरहेका छौँ भन्नाले वन सम्वर्धन प्रणालीमा आधारित silviculture system based forest management हामीले गरिरहेको छौँ। त्यसैले गर्दाखेरि मलाई एकजना विज्ञले चाहिँ अहिले नेपालमा दिगो वन व्यवस्थापनको प्रमाणीकरण गर्ने बेला भएको छ र भनेर एउटा जिज्ञासा पनि राख्नुभएको थियो। मेरो अघिल्लो भिडियोको मैले सेयर गर्दाखेरि, मैले फेसबुकमा सेयर गर्दाखेरि त्यस्तो किसिमको जिज्ञासा पनि राख्नुभएको थियो। र म चाहिँ यसमा के भन्छु भनेदेखि नेपालमा चाहिँ दिगो वन व्यवस्थापन भइरहेको छ। वन सम्वर्धन प्रणालीमा आधारित व्यवस्थापनलाई नै दिगो वन व्यवस्थापन भन्छ, किनकि यसले चाहिँ हाम्रो वन स्रोतलाई दिगो बनाइराख्छ। वन स्रोतको चाहिँ भविष्यसम्म त्यसले चाहिँ अस्तित्व सुनिश्चित गर्छ, भावी पुस्तालाई पनि वन उपलब्ध गराउँछ त्यसले। त्यसमा चाहिँ वन काट्ने मात्र होइन, वन रोप्ने पनि कार्यक्रम हुन्छ, वनलाई स्याहार सम्भार गर्ने कार्यक्रम पनि हुन्छ र वनलाई एउटा बालीको रूपमा, एउटा उपजको रूपमा चाहिँ त्यसमा चाहिँ व्यवस्थापन गरिन्छ। त्यसैले गर्दाखेरि त्यसले वन मासिने होइन साथीहरू, रुख काटिन्छ तर वन मासिँदैन। वन मास्नु भनेको त वनको चाहिँ जग्गा ओगटेर सुकुम्बासी बसाउनु, वन अतिक्रमण गरेर घर बनाउनु, खेती गर्नु, त्यसलाई भन्छ वन विनाश। वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन त्यसै कारण दिगो वन व्यवस्थापन हो। यसले चाहिँ उपजलाई चाहिँ नियमन गर्छ। वनबाट हरेक वर्ष प्राप्त हुने उत्पादनलाई यसले चाहिँ नियमित गर्छ, रेगुलेट गर्छ, कन्टिन्यू बनाउँछ यसले। त्यसैले गर्दाखेरि त्यो दिगो भयो। दिगो भनेको आज मात्रै प्रयोग गर्ने होइन, त्यो भोलि पनि प्रयोग गर्ने, भावी पुस्ताले पनि त्यो प्रयोग गर्न पाउने भयो भने त्यो दिगो हुन्छ। र त्यो कुरो चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनले सुनिश्चित गर्छ। र दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्डले दिगो वन व्यवस्थापन प्रमाणीकरण गर्ने भनेको वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई हो। फेरि यो मापदण्डले चाहिँ अनिवार्य भनेको पनि छैन, यसले चाहिँ स्वैच्छिक भनेको छ।
र त्यो प्रमाणीकरण, नेपाल वन प्रमाणपत्र, नेपाल फरेस्ट सर्टिफिकेट लिनको निम्ति वन प्रमाणीकरण गर्ने खर्च पनि व्यवस्थापकले बेहोर्नुपर्छ भनेको छ। जस्तो डिभिजन वन कार्यालयले व्यवस्थापन गरेको कुनै वन छ, चक्ला वन छ भनेदेखि त्यसको व्यवस्थापक को भयो त? डिभिजन वन कार्यालय भयो। डिभिजन वन कार्यालयले आफ्नो बजेटमा त्यो कुराको व्यवस्था गरेर, बजेटमा रकमको व्यवस्था गरेर, पैसा विनियोजन गरेर त्यो खर्च बेहोर्छ। सामुदायिक वन समूहले पनि आफ्नो वनको प्रमाणीकरण गर्नु छ भनेदेखि आफ्नो कोषमा त्यस सम्बन्धी रकमको व्यवस्था गरेर त्यसलाई चाहिँ साधारण सभाबाट पारित गरेर कार्ययोजनामा सो कुरा राखेर, कार्यक्रममा राखेर, वार्षिक कार्यक्रमबाट त्यसलाई चाहिँ पारित गराएर, साधारण सभाबाट पारित गराएर त्यो आफैले खर्च गरेर दिगो वन व्यवस्थापनको प्रमाणीकरण गराउनुपर्छ। र नेपालमा दिगो वन व्यवस्थापनको प्रमाणीकरण गर्ने बेला आइसकेको छ भनेर म भन्न चाहन्छु। किनभनेदेखि हामीले अभ्यास गरिसकेका छौँ, 67-68 सालबाट गरिसकेका छौँ हामीले। झन्डै 15 वर्ष हामीले चाहिँ दिगो वन व्यवस्थापनमा, वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनमा हामीले व्यतीत गरिसकेका छौँ, हामीले अनुभव आर्जन गरिसकेका छौँ। अब यसलाई चाहिँ हामीले क्रमशः प्रमाणीकरण पनि गर्नुपर्छ। विदेशमा यही वन सम्वर्धन प्रणालीमा आधारित भएर वन व्यवस्थापन गरिन्छ। त्यसै कारणले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो आवश्यकता परिपूर्ति गरेर हाम्रो नेपाललाई धरी चाहिँ निर्यात गरिरहेको छ उनीहरूले। भनेपछि दिगो वन व्यवस्थापन फाइदाजनक छैन त? हो, यही कुरो प्रमाणित गर्नको निम्ति दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड ल्याइएको हो। र यसले चाहिँ वनलाई वास्तवमै स्रोत बनाएको छ, यसले रिसोर्स बनाएको छ। रिसोर्सलाई हामीले चाहिँ मोबिलाइज गर्ने हो, त्यसलाई चाहिँ संरक्षण गरेर मात्रै राख्ने होइन। रिसोर्सलाई हामीले रिभाइटलाइज गर्नुपर्छ, त्यसलाई हामीले चाहिँ मोबिलाइज गर्नुपर्छ, त्यसलाई कल्टिभेट गर्नुपर्छ, त्यसलाई खेती गर्नुपर्छ। त्यसलाई यही भन्न चाहेँ आजको यो भिडियोमा मैले। त्यसैले गर्दाखेरि वन स्रोतलाई वन स्रोत हामीले भन्ने हो भनेदेखि त्यसबाट हामीले फाइदा अधिकतम लिन सक्नुपर्छ, त्यसलाई चाहिँ फाइदाको स्रोत बनाउनुपर्छ। केही कुरो प्राप्त नहुने हो भनेदेखि त्यो वन स्रोत वन स्रोत होइन, त्यो एउटा वस्तु मात्रै भयो। जस्तो कुनै स्मारकमा एउटा कुनै शालिग छ अथवा कुनै मन्दिर छ, ढुङ्गामा कुनै एउटा मूर्ति कुदिएको छ भनेदेखि त्यसबाट के प्राप्त हुन्छ? एउटा हेर्न पाइन्छ मात्रै, त्यसबाट कुनै चिज त त्यहाँ उत्पन्न हुँदैन नि त, सिर्जना हुँदैन नि त। एउटा हेर्न पाइन्छ, थाहा पाइन्छ, आँखाले हेर्छ, त्यति हो, हातमा त केही पनि आउँदैन। त्यसैले गर्दाखेरि त्यो स्रोत भएन। तर वन भनेको स्रोत हो। वनलाई स्रोत बनाउनु छ भने वनलाई व्यवस्थापन गर्नुपर्छ र यसलाई चाहिँ संरक्षणमुखी बनाएर मात्रै राख्नु हुँदैन भनेर मैले यो आजको भिडियोमा मैले प्रस्तुत गरेँ। यो मेरो प्रस्तुति, यो मेरो विचार यहाँलाई कस्तो लाग्यो? मेरो विचार यहाँहरू सबैलाई ठिकै लाग्छ, सही लाग्छ भन्ने छैन, तपाईँहरूको आफ्नो विचार हुनसक्छ। मलाई लागेको कुरो चाहिँ मैले यसरी चाहिँ यहाँ तपाईँहरू समक्ष सेयर गरेको हुन्छ। त आजको यो भिडियोमा मैले यति नै भने, अर्को भिडियोमा म अर्कै प्रसङ्ग लिएर आउनेछु। र वनसँग सम्बन्धित म पनि एउटा चाहिँ वनकर्मी भएको हिसाबले, वन प्राविधिक भएको हिसाबले मैले चाहिँ वनसँग सम्बन्धित ज्ञानहरू, आफूले बुझेको कुराहरू, आफूलाई लागेको कुराहरू यो मेरो टेक्नो टंक युट्युब च्यानल मार्फत सेयर गर्दै आइरहेको छु, यहाँलाई थाहा छँदैछ। हुन्छ त, आज म यहाँहरू समक्ष बिदा चाहन्छु। हस्, नमस्कार।